दमक नगरपालिकाले खाद्य सुरक्षाका बारेमा जनचेतना अभिवृद्धि गराउने उद्देश्यले सुरु गरेको विद्यालय लक्षित सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम दमकका विभिन्न 40वटा विद्यालयहरूमा सञ्चालन भएको हो। खाद्य स्वच्छता तथा सुरक्षाका बारेमा जानकारी गराउने उद्देश्यले दमक नगरपालिकाले विद्यालय लक्षित कार्यक्रम सम्पन्न गरेको छ। स्वस्थ आहार, पोषण, खाद्य सुरक्षा लगायतका बारेमा जानकारी गराउन कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। यो कार्यक्रम दमकका सामुदायिक तथा संस्थागत 40 विद्यालयहरूमा सञ्चालन भएको हो। दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले दमक 2 स्थित हिमालय माविमा गत जेठ 4 गते कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। सो कार्यक्रम सोमबार दमक 9 को सरस्वती माविमा सम्पन्न भएको हो। विद्यार्थीहरूमा सही खानपान तथा सुरक्षाका बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम गरिएको दमक नगरपालिका खाद्य संरक्षण अधिकृत लक्ष्मी नेउपानेले बताउनुभयो।
हाम्रो टार्गेट भनेको चाहिँ लगभग 9, 10, स्पेसली 9, 10को स्टुडेन्टहरूको लागि चाहिँ के हो त फुड, किनभने यतिखेर चाहिँ अझै तपाईँहरूले बुझ्ने बेला हो, मजाले बुझ्नुहुन्छ, क्यारी गर्नुहुन्छ, यही कुरालाई हजुरहरूले लगेर घरसम्म चाहिँ इलाबोरेट गर्न सक्नुहुन्छ भनेर चाहिँ यो टार्गेट गरेर हामीले कार्यक्रम राखेको थियौँ।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले आफूले सिकेको ज्ञान र जानकारी परिवार र समाजमा समेत पुर्याउने बताएका थिए।
सुरुमा हामीले सफा राख्नेको कुरा गरेँ। हामीले सबै कुराहरू हामीले खाइरहेको कुरा कहिलेकाहीँ नहेरिकन पनि खाइरहेको हुन्छौँ। जस्तै कि त्यसको एक्सपायरी डेट कहिले छ हो त्यो पनि हामी हेर्दैनौँ। हामीलाई भोक लागेको छ भने कुन राम्रो छ, कुन राम्रो छैन, कुन पखालेको छ, कुन पखालेको छैन भनेर नहेरिकन खाइरहेको हुन्छौँ। त्यसले हाम्रो हेल्थमा धेरै असर गर्छ। छुट्टै राख्ने, सरले हामीलाई माछाको एक्जाम्पल दिनुभयो, त्यसमा हामीले त्यसको स्मेल कतिजनालाई मन पर्दैन, फेरि पकाएर खायो भने सबैलाई मनपर्छ पनि है। त्योसँग हामीले कुनै कुनै कुराहरू पकाएर राखेको कुराहरू त्योसँगै राख्छौँ, त्यसको स्मेलले त्यो पकाएर राखेको कुराहरूलाई पनि इन्फेक्ट गरिरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन।
सचेतना कार्यक्रमलाई प्रशिक्षकहरू सागर गौतम, सुमन नेउपाने लगायतले खाद्य सुरक्षा, पोषण लगायतका बारेमा जानकारी गराउनु भएको थियो। मदानी मिडियाको संयोजन र व्यवस्थापनमा कार्यक्रम सम्पन्न भएको हो।